28-30 लाखको जग्गा कतिले 18 नै आयो, त्यो पनि भक्तपुरको दुवाकोटको माध्यमिक विद्यालयभन्दा अलिकति अगाडिपट्टि यस्तो राम्रो प्लटिङको जग्गा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि यो जग्गा हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ, किनकि जग्गाको प्रविधि नै एकदमै राम्रो, भविष्य बोकेको पछि निकै फाइदा हुने जग्गा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला चाकुनारायण नगरपालिका वार्ड नम्बर 3, ठ्याक्कै यो दुवाकोटको चाकुनारायण माध्यमिक विद्यालयभन्दा अलिकति अगाडिपट्टि रहेको चिटिक्कको यो मिलेको 28 रोपनीमा गर्न लागि प्लोटिङको जग्गाहरू। यसमा केही टुकुरा बुक पनि भइसकेको छ है। मैले लगभग यो काम सुरु भएको धेरै भएको छैन, अघिल्लोचोटि विज्ञापन गर्दा लगभग यसमा धेरै टुकुराहरू बुक भइसकेको छ। 28 रोपनी एकदमै ठुलो प्लोटिङ हुँदैछ यहाँनिर, त्यो आउँदा अझै राम्रो राम्रो टुकुराहरू बाँकी नै रहेको छ है। काम धमाधम हुँदैछ, लगभग पार्टेसन पनि हुँदैछ, तपाईँले हेर्न सक्नुहुनेछ। यति राम्रो जग्गा तपाईँले छानी छानी 3 आना, 3.5 आना, 4 आना, 4.5 आनासम्मका टुक्राहरू पाउनुहुन्छ भने अगाडिपट्टि ठुलो बाटो, भित्री सरेर 20 फुटे, अझै भित्री 13 फुटे बाटो पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको पानी बत्तीको प्रशस्त मात्रामा सुविधा, अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू, माथिपट्टि पुरै बजार बसिसकेको र यो साइडमा पनि बजार बसिसकेको, जताबाट आउँदा पनि सेन्टर लोकेसनमा है। राधे राधे हुँदै भाटबटनीदेखि पनि आउनुहुन्छ भने लगभग 4 किलोमिटरको दूरीमा, काठमाडौँको मूल पानीचौरको ठ्याक्कै पारिपट्टि नेपाल इन्जिनियरिङ कलेज हुँदै आउनुहुन्छ भने 1 किलोमिटरको दूरीमा, जताबाट आउँदा पनि बिचमा एकदमै सस्तो। तपाईँले यो साइडको भागमा पनि, यो साइडको भागमा पनि वरिपरि आनाको 28 देखि 30 लाख चलेको छ है। यो जग्गा एकदमै सस्तोमा दिँदै हुनुहुन्छ, जम्मा आनाको धेरै होइन है, 18 देखि 22 लाख मात्रै राख्नुभएको छ। तपाईँहरू छिट्टै लिनुहुन्छ भने अझै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।